मजदुर नेतृत्वले मजदुरको सुरक्षा, सम्मान र श्रम अधिकार सुनिश्चित गर्न सरकार तथा व्यवसायी गम्भीर नभएको गुनासो गरेका छन्। यातायात क्षेत्रमा कार्यरत मजदुर र उनीहरूको परिवारको सुरक्षाका लागि सबै मजदुरलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन आवश्यक रहेको नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन सुदूरपश्चिम प्रदेश अध्यक्ष ललित चन्दले बताउनुभयो। उहाँले मजदुरहरूले अझै पनि न्यूनतम पारिश्रमिक, बिमा तथा सामाजिक सुरक्षाको सुविधा नपाएको गुनासो गर्नुभयो।
चालकको भविष्य, चालकका छोराछोरी, चालकका आमा बुवा, चालकका श्रीमती सुरक्षित हुन्छन्। यसै हालमा हामीले यातायात मजदुरहरूको र व्यवसायीहरूको भेला गरेर आजभन्दा एक वर्ष अगाडि झन्डै 3 लाख सङ्गठनले खर्च गरेर दिनभरि काठमाडौँबाट सामाजिक सुरक्षा कोषको उपनिर्देशक रोहित रेग्मीलाई हामीले बोलाएर प्रशिक्षण गऱ्यौँ। तर कागलाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तै उपलब्धि हुन सकेन।
नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ड सुदूरपश्चिम अध्यक्ष जितबहादुर मल्लले यातायात क्षेत्रसँगै सबै क्षेत्रका मजदुरलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने बताउनुभयो। उहाँले कोषमा आबद्ध हुँदा मजदुर र व्यवसायी दुवैलाई दीर्घकालीन लाभ पुग्ने उल्लेख गर्दै यसको कार्यान्वयन अनिवार्य हुनुपर्ने धारणा राख्नुभयो।
होटलमा सामाजिक सुरक्षा चाहिँ इन्भल्भ कर्मचारीलाई गरेको छ, हामी त्यही होटलमा चाहिँ कार्यक्रम गर्छौँ। जी फन्डले यो सीताराम यो होटलको मालिकलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ सुन्नुहोस्, नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले अर्कोचोटि कार्यक्रम गर्दाखेरि तपाईँ सामाजिक सुरक्षामा कर्मचारी यो होटलको लाई तपाईँहरूले इन्भल्भ गराउनुहोस् र तपाईँको होटलमा चाहिँ कार्यक्रम चाहिँ म गर्दैन।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले चालक तथा सहचालकको सम्मान, सुरक्षा र अधिकार सुनिश्चित नगरी यातायात क्षेत्रको सुधार सम्भव नहुने बताउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा मजदुर र मालिक दुवैले नियमित योगदान गर्नुपर्ने उल्लेख गर्दै यातायात नीति परिमार्जन, सडक सुरक्षा नीति लागू तथा व्यावहारिक सुधार आवश्यक रहेको धारणा राख्नुभयो।
हामीले यो राज्यले बनाएको कानुन अनुसारको तलब सेवा सुविधा तपाईँहरूले पाउन सकेका छौँ त? छैनौँ। अब त्यसो भए के गर्ने? त्यसो भए के गर्ने भन्दा अब श्रम ऐन 2074 को मात्रै कुरा होइन। अब कुरा कहाँ पनि आएर जोडियो भन्दाखेरि ऐनले के पनि भन्छ भन्दाखेरि हामीले समायोजनको माध्यमबाट पनि यसलाई व्यवस्थापन गर्न सकिनेछ भन्ने छ।
मजदुर नेतृत्वले यातायात क्षेत्रमा कार्यरत मजदुर अझै असुरक्षित अवस्थामा काम गर्न बाध्य रहेको बताएका छन्। न्यूनतम पारिश्रमिक कार्यान्वयन, सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता तथा सुरक्षित र सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न सरकार र सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्नेमा मजदुर नेतृत्वको जोड छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।